सुनापति गाउँपालिका वडा पनि 5 वटा, भौगोलिक दृष्टिकोणले पनि भगुन्न जस्तो सानो, जनसङ्ख्या मात्रै बढी भएको ठाउँ छ। त्यसले यहाँ केही गर्यो कि सबैले थाहा हुने एकैछिनमा एकै एउटा मात्रै वडा, एक नम्बर वडा अलिकति हेर्दाखेरि टाढा देखिने, तर हिँड्दाखेरि आधी घन्टा पनि नलाग्ने त्यो पनि फेरि। त्यस कारणले गर्दाखेरि मैले के गरेको छ र हामीहरू आइसकेपछि यो टिमले के गरेको छ भन्ने कुराहरू सबैले छ्याङछ्याङ थाहा छ, त्यो पनि सबै चिजलाई। दोस्रो कुरा पत्रकार मित्रहरूलाई त झन् सबैलाई नै थाहा छ, किनभने रामेछापमा सबै कार्यक्रमहरूमा सबै ठाउँमा म पुगेकै हुन्छ। त्यसकारण त्यहाँ चाहिँ उहाँहरूले सोध्ने हेर्ने सबै चिजहरू सबैले थाहा छ, त्यसकारण भन्नु पर्दैन जस्तो मलाई लाग्छ। किनभने मैले गरेको काम भन्ने भन्दा पनि यो टिमले गरेको काम, अब किनभने सबै साथीहरूले देखिरहेको छ भनेर मैले भनिसकेँ। एउटा कुरा हामी जनप्रतिनिधिहरू जितिसकेपछि र यो ठाउँमा आइसकेपछि सबभन्दा हामीलाई खड्केको कुरा केमा थियो भने संविधान जारी भएको थियो र त हामीसँग माथिको सरकार छ न बिचमा रहेको सरकार थियो, हामी मात्रै टुप्लुप्प भएको थियो र कानुनै थिएन। के काम एक वर्षसम्मलाई हामीले कानुनकै बाधा पुर्यायो, त्यो कानुनहरूलाई हामीले बनाउने काम गरियो। त्यसमा सबभन्दा राम्रो काम हामीले दिएको अधिकारहरूको 22वटा कानुनहरू बनाएको छ र त्यो कानुनहरूलाई हामीले सुनापतिको चाहिँ जुन राजपत्रमा चाहिँ हामीले प्रकाशन गरेको छ। त्यस कारणले हामीले त्यो कामहरू पहिला प्रथम जनताको हितको निमित्त काम गरेका छ। त्यो कसरी सुनपतिलाई समृद्ध बनाउने र त्यसको नियम र कानुनहरू बनाएको छ, त्यो एउटा कुरा हामीले सबभन्दा अरू गाउँपालिकाभन्दा हामीले बेग्लै किसिमबाट त्यो नीतिगत रूपमा कुराहरूमा हामीले टुङ्ग्याइरहेको छौँ। र अर्को कुरा पूर्वाधार विकासको कुरा गर्नु पर्यो भने हाम्रा वडा अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ र हाम्रो प्रशासकीय अधिकृतज्यूले पनि भनिसक्नु भएको छ, 276 किलोमिटर बाटो र त्यसलाई मैले भन्नु पर्दैन जस्तो लाग्छ, किनभने यसपालको दसैँमा तपाईँहरू कोटेश्वरबाट कुनै साथीहरू धेरै जस्तो ट्याक्सीहरू आएको थियो, मैले देखाएको थियो। त्यस कारणले कुनै टोलमा कुनै घरमा ट्याक्सी पुगेको छैन भन्ने गुनासो कसैको छैन। सबै साथीहरूले कुम्लो कुटो बच्चा बच्ची बोकेर दसैँ मान्न आउँदाखेरि उहाँहरू घर घरमा पुग्नु भएको छ। कुनैलाई त्यस्तो भयो भने मलाई फोन गर्नुहोस्, एक घन्टाभित्रमा दोधार आइपुग्छ, तपाईँको घरमा पुर्याइदिन्छ भनेर मैले भनेको थिएँ। कसैले फोन गर्ने हिम्मतै गरेन, किनभने बाटो पुगिरहेको थियो। र दोस्रो कुरा, अब हामीले जितिसकेपछि यो गाउँलाई चाहिँ हामीले उज्यालो सुनापति भनेर हामीले निर्णय गरेका थियौँ। त्यसमा अहिले हामीले 95% बत्ती बलिसकेको छ र अहिले केही समयमा मात्रै अघि हाम्रो 2 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको छ, अहिले यतातिरको पुरानो 7, 8, 9मा यो पुसको पहिलो हप्तामा 300 चान्चुन मिटरहरू आउँछ। त्यो मिटरहरू बलिसकेपछि अहिले यो गाउँपालिकामा कुनै त्यस्तो किसिमको बत्ती नबल्ने गाउँ एउटै छैन। त्यसलाई पनि मैले के भनेको छ भने तपाईँ काठमाडौँ जिल्लाको नजिकै रहेको भक्तपुर जिल्लाको नगरहरूमा गएर हेर्नुहोस्, सूर्यबेना चोकमा हेर्नुहोस्, तपाईँले सिमेन्टीको पोल र काठको पोलहरू देखिन्छ। मेरो यो गाउँपालिकामा तपाईँले सिमेन्टीको काठको केहीको पोल देखाएर फोटो यस्तो छ हजुर तपाईँको भनेर देखायो भने 1 लाख रुपियाँ पुरस्कार भनेको थियो। कोही पुरस्कार लिने हिम्मत गरेन, किनभने सबै पोल होइन स्टिलकै स्टिलको छ, सबै चिज भएको छ। एउटा घरलाई तपाईँको 18वटासम्म पोल गाडेर बत्ती बालिसकेका छ। त्यस कारणले गर्दाखेरि त्यसमा पनि मेरो केही छैन। शिक्षाको कुरा गर्ने हो भने 8वटा स्थानीय तह छ रामेछाप जिल्लामा। यसपालको एसईमा कुन गाउँपालिकाले कति नम्बर ल्यायो र कुन ग्रेडमा पास गरियो भन्ने कुरा त्यहाँ छ्याङ्ग छ। शिक्षा समितिमा गएर हेर्दा पनि हुन्छ। कुनै ठाउँभन्दा पनि हामी कम छैन, सबभन्दा हामीले उत्कृष्ट ल्याएको छ। त्यस कारणले गर्दाखेरि त्यो शिक्षा बारेमा मैले बोल्नु पर्दैन जस्तो छ, किनभने एउटा भएको ठाउँमा अहिले 3 नम्बर प्रदेशभरिकै हाम्रो कमलजीले 2 नम्बर वडा भने झन् खुसी, 1 नम्बर वडाले पनि त्यस्तो सुन्दर भने झन् खुसी होइन। त्यस्तो हुँदाखेरि अहिले हामीसँग दुईटा नमुना स्कुलहरू बनाएको छ र दुईटा स्कुलहरूलाई हामीले नमुनाको रूपमा हामी परिराखेको छ। त्यसले गर्दाखेरि पनि त्यो शिक्षामा त्यो त्यस्तो छ। र अर्को कुरा गर्नु पर्दाखेरि अहिले हामीले स्वराज्यले एक स्थानीय तहमा एउटा प्राविधिक भनेर भनेका थियौँ, हामीले 3टाको अनुमति लिएको छ, 2टा सञ्चालन भइसकेको छ, एउटा बराबर हामीले भर्न लिइरहेको छ। 3टा राज्यले भनेको एउटा, हामीले 3टा प्राविधिक जुन क्याम्पसहरू हामीले अनुमति लिएर सञ्चालन छ, एउटा सब इन्जिनियर, दुईटामा हामीले बाली विज्ञान। त्यसले गर्दाखेरि अरूभन्दा हामी अगाडि छौँ, अरू गाउँपालिकाहरूले त्यो गर्न सकेको छैन। त्यसकारणले खानेपानी हामी आइसकेपछि अहिलेसम्ममा 85% खानेपानीमा हामीले लगानी गरेका छ र खानेपानीहरू अहिले बराबर भइरहेकै छ। र यो दुईटा वार्डलाई मात्रै, एउटा यो 4 नम्बर वार्ड र 1 नम्बर वार्डलाई अलिकति त्यो छ, त्यसपछि अरूलाई चाहिँ हामी गरिरहेका छौँ। र अर्को कुरा गर्नु पर्दाखेरि हामीले स्वास्थ्यको बारेमा सबभन्दा, किनभने हामी आइसकेपछि अहिलेसम्ममा हामीले 4वटा थियो, 5वटा हेल्थ पोस्टहरू थियो, अहिले हामीले 9वटा बनाएको छ, 4वटा इकाइहरू थपेको छ। अहिले स्वीकृतको निमित्त हाम्रो वडाहरूले चाहिँ सिफारिस गरेर उहाँहरूले चाहिँ वडाबाट पास भएर आएको छ, एउटा हिलेदेवीमा र एउटा भाषाको कुरा गरिराख्नु भएको छ। त्यसको लागि हामी यो आर्थिकको बारेमा हामी सोचेर स्वास्थ्यहरू हामी पुरा गर्नेछौँ भन्ने छ। सबभन्दा एउटा कुरा दुःखको कुरा के हो त भने हाम्रो यहाँ कर्मचारीहरू र सबै ठाउँहरू स्थानीय तहमा चाहिँ कर्मचारी छैन भनेर सबै साथीहरू जनप्रतिनिधिहरू चिच्याइरहेको छ। सुनपतिमा हाम्रो सबै फिलफुल छ, स्वास्थ्य बाहेक है, फेरि स्वास्थ्य बाहेक सबै फिलफुल छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा मात्रै हाम्रो करिब 9जना कर्मचारी कम छ, अरूमा चाहिँ हामीसँग चाहिँ सबै फिलफुल छ र हामी कामहरू यो दौरानमा गरिरहेका छौँ भन्ने छ। कृषिको बारेमा हामीले 3टा चाहिँ जोनहरू हामीले तयार गरेका छौँ। त्यसमा सबभन्दा हिलेदेवीमा सबै साथीहरूले यहाँ देख्नुभएको छ। हिजो अस्ति मैले देखेका थिएँ सूर्यबेना चोकमा 5वटा बोरा त सिस्नो मात्रै टेपेर 40 रुपियाँको एक झोला भनेर बेचिरहेको देखिएको छ। भने अर्को त के चाहिँ बाँकी होला त? मलाई एकजनाले भन्नुभएको थियो, मैले यो हलमा के भनेको थियो भने कृषि उत्पादन गर्नु पर्यो र विकासको दिशातिर जानु पर्यो। कृषि उत्पादन भएको चिज जति तपाईँले खानुको लागि होइन, तपाईँले बेच्नुको लागि चाहिँ तपाईँहरूले काम गर्नुहोस् भनेर मैले उहाँहरूले गरेको थियो। र अहिले सबै सागहरू बेचिसकेपछि यहाँ तरकारी खानै पाएन। हिजो अस्तिको दिन मैले यो तरकारी जति सबै काठमाडौँ जाँदो रहेछ र राम्रो भयो, त्यसकारण यहाँ पनि बेच्ने कुरा गर्नुहोस् न भनेर कुरा गरेको, कहाँ हुन्छ र तपाईँले उता लाने भने हामीले सबै उतै लग्यो नि त भनेर भन्थ्यो। त्यस कारणले सबै साथीहरूलाई थाहा छ, गुन्सीमा तपाईँको हिजो अस्ति म जुन स्कुलको बस हस्तान्तरण गर्न गएको त्यो दिन ठुलो ट्रकले चाहिँ तान्नै नसक्ने गरी फर्सीहरू काठमाडौँतिर गइरहेछ। भनिसकेपछि कृषिमा विकास भयो कि भएन? र अर्को कुरा किनभने अहिले यसपालको लागि ब्लक कृषिको किबीको ब्लक 1 करोडको परेको छ होइन, दुईवटा वडाको लागि। अनि त्यस पछाडि गइसकेपछि उतातिर हामीले चाहिँ तपाईँको जुन चाहिँ अलैँची खेतीको लागि 6-7 हजार चाहिँ हामीले बिरुवा उत्पादन भइसकेको छ। यतातिर चिया बगान छ, सबै कामहरू भएको छ। र पशुपालनको सम्बन्धमा गर्ने हो भने यसपाल हाम्रो सुनापति गाउँपालिकाको 3टालाई चाहिँ हामीले बाख्राको जोन बनेको छ, 3टा वडा, 2टा वडा छुट्टिएको छ। त्यो 2टा वडा पनि आउँदो सालदेखि समावेश गरिन्छ भन्ने कुरामा चाहिँ सहमति भएको छ। बाख्रा त्यसरी गरिरहेको छ। अर्को कुरा के हो त भन्दाखेरि यो अहिले हामीले 5वटा वडामा चाहिँ सबै कृषकहरूलाई पशुपालन गर्ने मान्छेले दही दुधको चाहिँ महामारी भएको सबै ठाउँ भनेर हामीले कुरो गरिरहेको छ। पोहोर अघि अध्यक्षज्यूहरूले पनि भन्नुभएको थियो सुत्केरी भत्ता, मान्छे सुत्केरी हुँदाखेरि चाहिँ 2200 दिँदो रहेछ, हामीले पशुलाई नै 3000 दिन्थ्यो होइन। 3000 लाने कृषकले यो त गरियो नि त भन्ने कुरा प्रचार प्रसार केही छैन र झन् उल्टो आज 3000 लाने भोलिपल्ट भैँसी बेचिने, त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले अहिले त्यो चाहिँ नगरौँ, यो चाहिँ दुरुपयोग हुँदो रहेछ भनेर हामीले बन्द गरेका छ। त्यस कारणले गर्दाखेरि यसपालिदेखि हामीले के गरेका छ भने सबै पशुहरूको चाहिँ बिमा गर्ने, राज्यले हामीले थपेर गाउँपालिकाले त 90% पैसा हामी आफू बिहोर्छौँ र जनता किसानले पशु पाल्ने मान्छेले 10% मात्रै तपाईँहरूले बिहोर्नुहोस्, 90% हामी गर्छौँ, बिमा गर्नुहोस् भनेर हामीले अहिले बिमाको कार्यक्रमहरू अगाडि बढिरहेको छ। त्यति मात्रै होइन, हामीले अर्को पनि गरेका छ। त्यो गाई भैँसी पाल्ने एउटा जुन हुन्छ नि मुख्य गोठालो, त्यसलाई 100 रुपियाँमा मात्रै जीवन बिमा गर, त्यो घाँस काट्न रुखबाट लड्दा सबै चिजमा पनि 2 लाख रुपियाँको बिमा हुन्छ भनेर हामीले अगाडि सारेका छौँ।
भनिसकेपछि कृषिको बारेमा के अरे त्यो पशुको बारेमा हामीले त्यस्तो रचनात्मक कामहरू लिएर आएको छ, त्यसको यहाँ प्रचार प्रसार भएको छैन। हाम्रो साथीहरूले के मात्रै गरिन्छ भने नराम्रो काम चाहिँ खोजी खोजी फेसबुकमा हाल्ने, राम्रो कामको कहिले पनि त्यसको चाहिँ प्रचार प्रसार नहुने यो चिज छ। त्यस कारणले यसलाई चाहिँ सबैले गर्नु पर्यो। र अर्को कुरा के हो त भने कृषिकै कुरा गर्दाखेरि हामीले अहिले जे कामहरू गरिराखेको छ त्यो कामहरू हामीले चाहिँ अहिले नै जनताहरूलाई चाहिँ कृषिलाई अनुदानको कामहरू भने नगर्ने, तर पुरस्कार दिने भनेर हामीले कुरो गरिरहेको छ। त्यो पुरस्कार दिने कामहरू लिने कामहरू कृषकहरूले गर्नु पर्यो। र यो कृषिको बारेमा र अर्को कुरा तपाईँहरूलाई सबैलाई थाहा छ र पत्रकार मित्रहरूलाई सबैलाई थाहा छ, यो भूकम्पको घर सबभन्दा रामेछाप जिल्लाको 8वटा स्थानमा सबभन्दा हामी अगाडि छौँ। हामीले 92% घरहरू बनिसकेको छ र अहिले त्यो घरको दोस्रो किस्ता र तेस्रो किस्ता लिनुपर्ने कम छ, गुनासो अहिलेसम्म भरेको छैन। र अहिले सरकारबाट जुन मर्मत सम्मानमा परेको घरहरू पनि त्यो पूर्ण लाभग्राही हुन्छ, त्यसको निमित्त चाहिँ केही दिनमा हुन्छ भनेको छ। हामीसँग जम्मा लगभग हाम्रो चाहिँ लाभान्वित घरहरू चाहिँ 4348वटा थियो र अहिलेसम्म अब हाम्रो बाँकी गुनासो आउनु पर्ने सबै जोड्दाखेरि पनि हाम्रो 214वटा मात्रै घर बाँकी छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरू त्यो हेर्दाखेरि पनि हामीले यी कामहरू पनि हामीले राम्रो गरेको छ है भन्ने कुरामा हो। र स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि जनताबाट उठेको रकम जनतालाई नै भनेर हामीले पोहोरको सालदेखि सिफारिस हुन्छ नि, क्यान्सरदेखि लिएर ट्युमर, यो ब्रेन ट्युमर, विभिन्न ब्रोन म्यारी, विभिन्न किसिमको रोगहरूलाई राज्यले स्वीकृति गरे बाबत, सिफारिस गरे बाबत चाहिँ राज्यले 1 लाख रुपियाँ दिन्थे र हामीले चाहिँ त्यो सिफारिस लिन आउने व्यक्तिलाई हामी 25,000को दरले दिएको थियो। पोहोर हामीले करिब करिब हामीले कति 14 लाख चान्चुन पैसा दिएको थियो र पाउने मान्छेले पनि पाइयो नभन्ने, प्रचार गर्ने मान्छेले पनि प्रचार नहुने, हामी चाहिँ 25,000 सुई सुई दिएर पठाउने, त्यस्तो खालको राम्रो काम गर्दाखेरि पनि। त्यस कारणले हामीले यसपालि चाहिँ के गर्यौँ भने 25 दिनेलाई 10 दिउँ त के भयो र भनेर हामीले 10 दिएको, फेरि कसैले केही पनि भन्दैन, पोहोर किन 25 अहिले किन 10 त्यो पनि भन्दै भन्दैन। हेर्नुहोस् है त, अब त्यो पनि नदिने जस्तो कुरा आइरहेको छ, किनभने प्रचार प्रसार पनि छैन। हामीले जनताहरूले हामीले तिरेको करबाट हामी आफैले नै स्वास्थ्य उपचारमा पाउने रहेछ भन्ने कुरा त गर्नु पर्दा थियो नि त, त्यो काम त गर्दै गर्दैन। दोस्रो कुरा के गर्यो भने यहाँबाट काठमाडौँ गएर डायबिटिज, त्यो त्यसपछि प्रेसर, त्यसपछि किडनी र त्यसपछि सबैले क्यान्सर भएको भनेर हामीले यो गाउँपालिकाभित्र 180 रुपियाँमा हामीले 6वटा रोगको चाहिँ हामीले चाहिँ टोल टोलमा वडा वडामा गएर हामीले चाहिँ जनतालाई सुविधा दियो, हामीले दियो। करिब करिब 1600 चान्चुन मान्छेले चाहिँ 1 नम्बर वडा बाँकी छ क्यारे, बाँकी छ 4वटामा 1600 चान्चुन मान्छेको चाहिँ हामीले जीवन चाहिँ सबैको चाहिँ त्यहाँ आउने मान्छेले परीक्षण गरेको छ। त्यत्रो गर्दाखेरि त्यो किन भन्ने बारेमा कसरी गर्यो र उहाँहरूले यस्तो राम्रो काम गर्यो त्यो कहीँ पनि देख्दै देख्दैन, एउटा कुरा। दोस्रो हामीले के गर्यौँ भने अहिले यहाँ महिलाहरूको धेरै जस्तो चाहिँ त्यो आङ खस्ने रोग हुँदो रहेछ, त्यसले गर्दाखेरि त्यो कसैले पनि नभन्ने, त्यसलाई चाहिँ अप्ठ्यारो परिरहने भनेर हामीले यी क्यान्सर हस्पिटलसँग सम्बन्ध गरेर हामीले उहाँहरूसँग आएर यहाँ आएर कति 1300 महिलाहरूले चेकअप जाँच गर्यो, त्यसमा क्यान्सर हुने चाहिँ एउटै पनि भएन, एकदम राम्रो भयो। तर किनभनेदेखि त्यतिले सबैले पाएको छ, त्यो पाउँदाखेरि पनि त्यसमा पनि केही पनि भएन। त्यस कारणले गर्दा त्यसमा पनि केही स्वास्थ्यको बारेमा त्यति राम्रो कामहरू गरिरहेको छ। त्यस कारणले यी तिनवटा चिजहरूमा अरूभन्दा र अर्को कुरा के हो त भने सबै साथीहरू तपाईँहरूलाई थाहा छ, किनभने अहिले एउटा सनसनीपूर्ण रूपमा कुराहरू उठाइरहेको छ। सबभन्दा रामेछाप जिल्लामा अरू ठाउँको कुरा त होइन, म महालेखाको चाहिँ त्यसलाई पनि गएर हामीले भेटेँ। म चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घको चाहिँ उपाध्यक्ष भएको नाताले टिमै गएर त्यहाँ गएर भेटेँ। यो अडिट गर्ने बेलामा सारा दुनियाँ छ, यो चाहिँ तपाईँहरूले कसरी गर्नुभएको त्यो चाहिँ ठिक ठाउँमा आएर गर्यो भने राम्रो हुन्थ्यो भनेर हामीले कुरा गरी डेलिगेसन गयो गाउँपालिका राष्ट्रिय महासङ्घ। र त्यहाँ जाँदाखेरि पनि उहाँको कुरा सुन्दाखेरि अरू ठाउँमा तपाईँको अडिटका मित्रहरू त्यहाँ गएर अडिट गर्न जाँदाखेरि न त त्यहाँ डोर भजिरी भरेको छ, न त उपभोक्तासम्म सम्झौता गरिएको छ, न कतै भरपाई लिएर पैसा दिएको छ, शुद्ध अधगटी मात्रै छ अरे, लु गर्नुहोस् अडिट भनेर दिन्छ अरे। भनिसकेपछि त्यस्तो स्थितिमा के गर्ने? त्यसले गर्दा त जनप्रतिनिधिहरूले अलि राम्रो काम त गर्नु पर्यो भन्ने कुराहरू थियो। र अहिले त्यो गर्दाखेरि रामेछापको 8वटा स्थानीय तह छ। 8वटा स्थानीय तहमा अहिले सबैको नाममा बिरुजु छ होइन। 2 सालको अडिट भइसक्यो महालेखाको, र त्यसमा सबभन्दा कम भन्ने कुरा हामीमा छ। सुनापति गाउँपालिकालाई करिब कति थियो, 2 करोड चान्चुन रकम थियो। पत्रकारहरूले पनि मन्थलीमा 2 चोटि त भेला गरेर यो बिरुजुको सम्बन्धमा के गर्ने भने उहाँहरूले कुरो उठाउनु भयो। त्यतिखेर मैले के कुरो गरेको थियो भने अडिट आउने चैतमा काम सघाउनु पर्ने असारमा, हेर्नु न, अनि असारमा काम सकेपछि मात्रै पो त्यो बिरुजु फर्सेट हुनु। असारमा सकेपछि अडिट पनि असारमै आएको भए त कसैको पनि हुँदैन थियो त। तर त्यो भएर पनि एउटा कुरा प्राविधिक रूपको हो। दोस्रो कुरा के हो त भने सुनापति गाउँपालिकामा कुनै जनप्रतिनिधिहरूको नाममा 5 पैसा बिरुजु छैन, त्यो तपाईँ अहिलेसम्म छैन। त्यो अझ भयो भने मैले त भनिरहेको छ कुनै साथीले त्यो गर्न दिने पनि होइन र साथीहरूले गर्ने पनि होइन र कर्मचारीको नाममा पनि हामीसँग छैन। त्यसो गर्दाखेरि हामीसँग भएको त्यो बिरुजु पनि हामीले किन भन्दाखेरि यसपाल अहिले अब आउँदो सालमा त्यो त हुन्छ, यसपालको लगानी गर्दैछौँ र गर्दाखेरि अहिलेसम्म हामीले यो गाउँपालिकाबाट अब हामीसँग 70-80 लाखभन्दा अरू बिरोजु छैन, सबै फर्स्युट गरिसकेका छ। किनभने काम सकेपछि नै फर्स्युट हुने, कुनै त्यस्तो कामहरू गर्ने। र अर्को कुरा किनभने त्यो त सबै साथीहरूलाई नै थाहा छ, कुनै ठाउँको जनप्रतिनिधिको नाममा धेरै लाखौँ लाखौँ चाहिँ भ्रष्टाचारको नामहरू छन्। मन्थली नगरपालिकामा 17वटा चाहिँ अख्तियारको मुद्दा छ, 17वटा मुद्दा छ भने मलाई पनि आएको थियो एउटा प्रष्टीकरण सोध्ने आएको थियो, त्यो चाहिँ औषधि खरिदको आएको थियो नि, फेसबुकमा लेखेको थियो, 19 लाखको औषधि किनेको, अनि के अरे त्यहाँ साथीले पाएन रहेछ, उसले हालिदियो, धावा लामा लगायतका टिमले पैसा कमायो भनेर। अनि पछि आएर छानबिन आउँदै अख्तियार आयो, छानबिन हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ खरिद ऐनमा नै के भएको रहेछ भने उहाँहरूले कर्मचारी, त्यो मेरो नाम पनि होइन, अर्को नाम जनप्रतिनिधि गर्ने पनि होइन रहेछ, कर्मचारीले गर्ने रहेछ। उहाँहरूले 30 लाखसम्मको चाहिँ कारोबार उहाँहरूले गर्न पाउने रहेछ। त्यसले गर्दाखेरि हामीसँग कुनै सरकारै भएन। त्यसपछि उहाँहरूले सबै डकुमेन्टहरू लगेर गएर हामीले प्रष्टीकरण गरिसकेपछि हाम्रो हरायो भन्दाखेरि एउटा कुरो किन त्यो कामहरू त्यसरी अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिलेसम्म दाबीको साथ म चाहिँ के भन्छु, सुनापति गाउँपालिकामा सबभन्दा राम्रो काम हामीले गरेका छ, त्यसमा मेरो दाबी छ। जनताले देख्ने नदेख्ने भनेर त गाडी चलाएर आउँदाखेरि देख्नु पर्थ्यो नि उहाँहरूले, नदेख्ने होइन। स्वास्थ्य अहिले सबैमा सिटामल खानु पाउँदो रहेछ, त्यो पनि नदेख्ने, बत्ती बलिरहेको छ त्यो पनि नदेख्ने। बत्तीको लाइन अरू गाउँपालिकामा एउटा चाहिँ यहाँ चाहिँ दुईवटा छ फेरि सुनपतिमा। एउटा तपाईँको चाहिँ यो सुनकोसीको लाइन छ, एउटा तपाईँको ढल्केबारको छ मन्थलीसँग जोडेको, यताको 10 मिनट आएन भने अर्को चाहिँ बलिहाल्छ कि हाम्रो, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि सबै विकास निर्माणको कामहरू बढिरहेको छ। र अहिले यसपालको लागि अघि साथीहरूले उठाउनु भएको थियो 1500 हस्पिटलको बिहान मात्रै मैले त्यो सूर्य खड्कासँग उपसचिवसँग फोन गर्दाखेरि तपाईँको टिप्पणी उठिसकेको छ, जम्मा 132वटा हस्पिटलहरू बन्दैछ, त्यसमा तपाईँको छ। मन्त्री भर्खर मात्रै हिजो फेरेका छ, तपाईँभन्दा अर्को चाहिँ अलिकति भयो भनेदेखि चाहिँ त्यसले हुँदैन होला, तपाईँको होइन भने तपाईँको त ग्यारेन्टी छ सर भनेर उहाँले कुरो गर्नुभएको छ। त्यस कारणले त्यसको बारेमा पनि म राजनीतिक दलका नेताहरू सबैले बोलाएर अब त्यो कुन ठाउँमा बनाउने, कहाँ बनाउने, 50 रोपनीभन्दा बढी जग्गा चाहिन्छ, त्यो जग्गा भएको ठाउँमा त्यो हस्पिटल बनिन्छ र त्यसले गर्दा त्यो छ। अर्को हेल्थ पोस्टको भवनहरू दुईटा बन्दैछ, त्यो चाहिँ हिलेदेवी र खनियापानीमा बन्दैछ र अर्को दुईवटा वडामा बनिसकेको छ र दिमीमा मात्रै बन्नु पर्ने छ त्यसको लागि अर्को। र अर्को कुरा हामीले वडाको 5वटा वडा यसपालदेखि सबै टेन्डर हुन्छ, दुईवटा त करिब करिब एक तला भइसक्यो, अब दुईटा तिनवटालाई चाहिँ सुरुवात गर्दैछौँ र त्यसले गर्दाखेरि अब हाम्रै भवनमा अब यसपालबाट सुरु भए आउँदो सालदेखि त्यो कुराहरू हुन्छ। र यो माथि पनि हामी गाउँपालिकाको भवन पनि हामी करिब करिब यसपाल टेन्डर गराइन्छ यो माघमा र गाउँपालिकाको कार्यालय पनि सुरु हुन्छ। र अर्को कुरा चौकीको कुरा, चौकी बनाउनको लागि चाहिँ जग्गाले रोकिराखेको छ, तर त्यो चाहिँ सुरक्षा समितिबाट निर्णय गरेर गएको छ। त्यो बन्यो भने यसपालै हाम्रो चौकीको पनि टेन्डर हुन्छ।
उपभोक्ता समिति गठन प्रक्रियाको बारेमा अलिकति मैले नबुझेको हो कि बाजेले नदेखेकै नदेखेको मात्रै भन्नुभयो, मैले चाहिँ देखेको सुनेको कुरा केही गर्न चाहन्छु कि उपभोक्ता समिति गठन गर्दाखेरि प्रक्रिया कस्तो छ, मापदण्ड कस्तो छ, मलाई त्यति डिटेल्समा थाहा नभएको पनि हुनसक्छ। एउटै घर परिवारको चाहिँ भाइटल पोस्टमा अध्यक्ष, सचिव र कोषाध्यक्ष होला रहेको भन्ने कुरा सुनिन्छ। यो यस्तै हुनुपर्ने हो कि यहाँ चाहिँ व्यक्तिगत सम्बन्धको कारण अथवा निकटताको कारण ल गरिदिउँ नि त, कामै गराउनु त हो भन्ने हिसाबबाट गराउनु भएको हो? यसको बारेमा चाहिँ प्रश्न गरी पाऊँ।
ठेकदारलाई दियो, उपभोक्ता रिसाउने, हेर्नु नि दुईटा त्यस्तो मार्नु परेको एउटा कुरा। दोस्रो कुरा, हामीसँग आचार संहिता सबै चिज छ, हामीले कानुन बनाएको छ। उपभोक्ताको समिति त्यो कुनै कोठामा, घरभित्र, दलानमा बनाउने होइन, त्यो चाहिँ सार्वजनिक ठाउँमा चौतरामा बसेर बनाउनु पर्छ भनेको छ। त्यो पनि वडा अध्यक्षको उपस्थितिमा, वडा सदस्यहरूको अनुगमनमा गर्ने भनेर भनेको छ। र सबै त्यहाँ उपस्थित हुनु भएकोले ल जो जसलाई यो इमान्दार छ उहाँले काम गर्नुहुन्छ भनेर चुनेको हुन्छ। त्यसमा एउटै मान्छेहरू एउटै एउटै परिवारको परेर आयो भने त्यो मेरो भन्नु केही छैन, होइन भने त्यो चाहिँ छुट्टो छुट्टो व्यक्तिहरू राम्रो मान्छेलाई नै बनाउने भन्ने कुरा छ। र त्यसले गर्दाखेरि त्यो पनि त्यस्तो किसिमको त अपवादमा कतै भयो कि अब के हो, अनि को को भएर आएको भन्ने कुरा हामीले सोधेर पनि हुन्न। र अर्को कुरा के हो भने प्रत्येक वर्ष उपभोक्ता समिति गठन गरिसकेपछि हाम्रो प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यू, उहाँहरूको टिम नै गरेर उहाँहरूले ओरिएन्टेसन दिएको हुन्छ।
योभन्दा अगाडि पनि कमान सिंहजीले चाहिँ कति 30-40 ट्युब जति पानी ल्याएर हामीलाई खुवाउनु भएको थियो। त्यो ठाउँमा बेथानको सबभन्दा सिरान भन्ने पानीले हामी एकदम कहीँबाट बच्न सकिने जस्तो हुतिकार आएन। अब लिकहरू पनि गरिराख्नु भएको छ, ट्याङ्कीहरू पनि बनाइराख्नु भएको छ, पानी नभएको ठाउँमा पानी चाहिँ कसरी राखिदिनुहुन्छ भन्ने कुरो जस्तो हामीले सोचाइ गर्छौँ। यसो 10-8 टिप पानी पनि हामीलाई सहयोग गाडीबाट ल्याएर खुवाइदिनु भयो भने एकदम अति उत्तम माथि उत्तम होला जस्तो लाग्छ मलाई। त्यो गरिब जनताहरूको त्यो हालत देख्दा सरहरूलाई पनि धेरै नराम्रो लाग्ने जस्तो अवस्था छ। तर माथि खत्री पन्ध्र खत्री टोल कामी घडेरीमा जोड्ने भन्ने एउटा बाटो पोहोर पनि सरहरूले 3 लाखको बजेटहरू दिएर चाहिँ त्यो खनाइएको छ। त्यो बाटोलाई पनि यसपाला पुरा गराइदिन सक्नुभयो भनेदेखि हामीले गाडीमा पनि पानी ल्याएर त्यो ठाउँको जनताहरूलाई पाल्न सकिन्थ्यो कि।
पछि ब्रेड खानेपानी भनेर आएको छ। यसपाल हामी खनी खोलाको सिस्नेरीदेखि 5 नम्बर वडाको त्यो देसार गाउँसम्मको सर्वे गरिन्छ र हामी त्यो खानेपानी चाहिँ हाम्रो कार्यकालमा हामी पुरा गर्ने प्रतिबद्धता तपाईँले जाहेर गरे। एउटा कुरा वैकल्पिक त्यो हो। अर्को कुरा तपाईँले जे कुरो गर्नुभयो, पोहोर कमानजीको संस्थाले ल्याएर दियो, यसपाल चाहिँ के गर्ने होला भनेर तपाईँले कुरो गर्नुभएको छ। त्यसको बारेमा भोलि पानी सबै ठाउँमा सुकेपछि मान्छेले पानी नै खानुपर्छ, पानी नभएपछि केही हुने हुँदैन। त्यसकारण त्यो पानीको व्यवस्था हुन्छ र तपाईँले त्यहाँ चाहिँ आवश्यकता परेको र पानी कतैबाट स्रोत बन्द भइसकेपछि तपाईँले चाहिँ हामी कहाँ आएर सल्लाह गर्नुहोस्, त्यो पूर्ति गर्नलाई हामी तयार छौँ।